अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ। सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकारहरूको हुनै सक्दैन।
एक नम्बर ल्याउने पनि काम नगरेपछि कहाँबाट तपाईँले चाहिँ अब पास मार्कको कुरा गर्नुहुन्छ?
एक नम्बर पनि आउँदैन त्यो,
ल ल ल्याउनुहोस् न, तपाईँ भन्नुहोस् न त कहाँ मार्क दिने? लेख्दै नलेखेपछि कसरी अङ्क दिन सक्नुहुन्छ? यो एक वर्षमा के भन्नु पर्यो? धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा 1.5 अरब खाएँ, बिमा बोर्डको अध्यक्षमा 1 अरब खाएँ, गभर्नर नियुक्ति प्रकरणमा कमिसन कुरा बेला 2 अरब चाहिँ के अरे 2 महिना ढिलो भयो, जो कि कानुनी प्रक्रियाभन्दा बाहिरबाट गरियो भन्नु पर्यो। अध्यागमन र भन्सारबाट म खान्छु, अख्तियार अदालत दुरुपयोग गरी भन्नु पर्यो। राज्यका सबै संरचनाको राजकीय संरचना चरम दलीयकरण दुरुपयोग गरेर होइन मूलत चाहिँ बिचौलियाप्रति उत्तरदायी बनाएपछि कसरी अङ्क दिनुहुन्छ? जनता काम गरेको भए पो अङ्क दिनु, माफियाको काम गरेपछि अङ्क मिल्दैन। यो त उल्टो के भन्छ माइनसतिर गएको यो सरकार एक वर्ष चाहिँ राष्ट्रको बर्बादी र ओली सरकार ओली मार्काहरूलाई चाहिँ मजा आयो होला, उनीहरू सफल भए, माफियाहरू सफल भए, जनता चाहिँ के भयो असफल भयो। यो 78 लाख त मैले त निम्छरो मन्त्री भन्छु, जो कम खाएछ होइन, कम खाने यो निम्छरो मन्त्री अरब डेढ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरण 1.5 अरब खाने यी छन्, बिमा बोर्डको अध्यक्ष नियुक्ति प्रकरण, गभर्नर नियुक्ति प्रकरणको यत्रो चाहिँ रस्साकसी 2 महिनापछि भएको छ।
एकदम कम खाए।
पछि सबै बढुवा अथवा कर्मचारीहरूको सुरक्षाकर्मीको सरह बढुवामा भन्सार र अध्यागमन कर्मचारी पठाउन लिएका चाहिँ अब घुसहरूको बारेमा त अरबमा घुस खाइरहनेहरूलाई यो लाख 78 लाख त के हो निम्छरो घुसिया भयो। निम्छरो घुसियाको चर्चा गर्नुभन्दा त्यो मुख्य संस्थागत वर्षको मुख्य नेतृत्वकर्ता ओलीजी आफै भएपछि यो नैतिक विषय बन्दैन। कसरी पुगे त्यहाँ होइन, पुगेका कुरा सत्य हो होइन, कसले पुर्यायो, कसरी पुर्याइए र त्यो चाहिँ 15 लाखसम्म खाने को बिचौलिया छन्, त्यो बिचौलियाको कनेक्सन नेक्सस चाहिँ प्रधानमन्त्री कार्यालय अथवा यो सरकारसँग छ कि छैन भन्ने विषयमा त अब अनुसन्धान गर्नुपर्छ। उहाँले जे आरोप लगाइराख्नु भएको छ त्यो असाध्यै मिथ्या छ, यो वाइसेलको संलग्नता होइन। जे होइन डाहा के काम गरेर राम्रो काम के काम के भयो, के सफल भयो? स्पेन घुमेर आउनुभयो, करोडौँ खर्च गरेर आउनुभयो, त्यसलाई सफलता मान्ने? अन्तर्राष्ट्रिय जगतमा के चाहिँ नेपालको उपस्थिति भयो? अन्तर्राष्ट्रिय सञ्चार मिडियाले चाहिँ प्रधानमन्त्रीको कुनै सम्बोधनलाई त्यहाँ मिडियाले चाहिँ समाचारको विषय बनाए? नेपालले के पायो त भन्दा नेपालले गुमायो। के गुमायो भन्दा करोडौँ खर्च भयो। त्यसपछि के हो? बदनाम भयो। हो, प्रधानमन्त्रीको भ्रमण बदनाम भयो, प्रश्न चिन्ह खडा भयो।
अध्यक्षज्यू,
प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरूको एक्सेस छ भनेर भन्नुभयो, कसलाई देख्नुभयो त्यो?
यो मैले भनेको होइन, यो सत्ता गठबन्धनकै नेताहरूको भनाइलाई मैले कोट गरेको हो, मेरो आविष्कार चाहिँ होइन। यो सत्ता गठबन्धन हो, त्यो त हुँदै हो नि।
होइन, योभन्दा अगाडि पनि तपाईँले पटक पटक भनिराख्नु भएको थियो नि।
मैले त पोहोरैदेखि भनेको थिएँ, मैले जे कुरा यो सरकार किन बन्यो, कसको लागि बन्यो, के का लागि बन्यो भनेर पोहोर जे प्रश्न उठाएको थिएँ, गएको एक वर्षमा सरकारले मेरो भनाइलाई प्रमाणित गरिदियो। मैले भने भने जस्तो
यो एक वर्षमा चाहिँ यो सरकारले सम्झन लायक कामहरू के के देख्नुहुन्छ तपाईँ?
मैले सरकारले यो चाहिँ राम्रो गर्यो भनेर सम्झिने काम त मैले देख्दिनँ। एउटै मात्रै म भन्छु, शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन टिआरसी विधेयक पास गर्ने कुरामा सरकारलाई मैले सकारात्मक भनेर त्यति बेला पनि धन्यवाद भनेको थिएँ। त्यसबाहेक मैले यो चाहिँ काम राम्रो भन्न सक्ने केही पनि देखाएको छैन।
यो जस्तो टिआरसीसँग चाहिँ फेरि विभिन्न प्रकारका अरू अरू पनि साटिए, बेला बेला कुलमान साटिए भनेर भन्ने चर्चा पनि छ कि बजारमा।
त्यो चाहिँ होइन, त्यो चाहिँ बिल्कुल गलत कुरा हो। टिआरसीसँग हामी केही साट्दा पनि साट्दैनौँ। टिआरसी अब टुङ्ग्याउनु पर्छ, आयोगलाई सहज ढङ्गले काम गर्ने वातावरण बन्न दिनुपर्छ भन्नेमा हामी प्रष्ट छौँ र यसमा केही साटिएको नि छैन।
अब यो
मैले आज पनि कुलमानसँग सम्बन्धित या यो बिचमा भएका व्यथितिका सबै कुरा घटनाहरू फेरिस्त नै राखेको छु, तपाईँहरूले सुनिसक्नु भएको छ। बरु यी कुरालाई जनताको बिचमा पुर्याउन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ।
अध्यक्षज्यू, यो अडियो प्रकरण जुन क्याबिनेट मन्त्रीको आएको छ नि, यो विषयमा के छ माओवादीको धारणा?
अब यो चाहिँ त यो लाजमर्दो कुरा भयो, देशकै बेइज्जत भइरहेछ। सरकारको त छोडिदिनु, सरकार त लाज पचाएको जस्तो भएको छ सरकार। तैपनि अब सुशासन आयोगको अध्यक्ष भएर प्रधानमन्त्री आफै बस्ने, आफ्नै क्याबिनेटका मन्त्रीहरूको खुलेआम अडियो र भिडियो बाहिर आउँदा पनि केही गर्न नसक्ने भनेपछि योभन्दा कमजोर र लाचार निरीह सरकारहरूको हुनै सक्दैन।
यो प्रधानमन्त्रीज्यू चाहिँ किन चाहिँ मन्त्रीहरूको रक्षामा हुनुहुन्छ? विभिन्न प्रकारका काण्डहरू बाहिर छन् मन्त्रीहरूका।
उहाँहरू त्यही कुशासनको निम्ति आएको हुनाले त्यसको लागि रक्षामा हुनुहुन्छ।
हस्, धन्यवाद।
यतिखेर हामी सङ्घीय संसद भवनमा छौँ। हाम्रो साथमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता राजन दाहालज्यू। हजुर राजनज्यू, स्वागत छ।
धन्यवाद।
अब अध्यक्षज्यूले आज भन्नुभयो नि प्रधानमन्त्रीको बेडसम्मै बिचौलियाको एक्सेस भयो, हिजोदेखि बोलिराख्नु भएको थियो, पछिल्लो समयको अडियो प्रकरणले पुष्टि पनि गरेको छ। यो के भन्नुहुन्छ यो विषयमा?
हाम्रो पार्टीका सदस्य प्रचण्डले आज सम्मानित संसद मार्फत नै सम्बोधन गर्नुभएको छ र मूलत सरकारको एक वर्षे कार्यकालको समीक्षा, एक वर्षको अन्तरालमा सरकारले कमजोरी नभइकन अपराध गरेको छ। सबै गतिविधिमा सरकारका कमजोरी चाहिँ परिचन्य हुने गर्छन्, जो सच्याउन मिल्छ। अपराध चाहिँ के हुन्छन्, दण्डनीय हुने गर्छन्। सबै गतिविधि दण्डनीय छन्, आपराधिक छन् र मूलत गैरकानुनी राजनीति, गैरकानुनी सरुवा बढुवा र माफिया मार्फत जो सरकार सञ्चालन एक वर्षमा गरेको छ त्यो हाम्रो अध्यक्षगणले भन्नु भएन। सत्तापक्षीय त्यो पनि सरकार सञ्चालन संयन्त्रकै एकजना सदस्य मान्य गगन थापा आफैले होइन बिचौलियाको पहुँच प्रधानमन्त्रीको बेडसम्म छ भनेर उहाँले पनि स्वीकारिसकेपछि सिङ्गो राष्ट्रले नै स्वीकार्य अवस्था के हो भन्दा यो माफियाको सरकार हो, माफियाप्रति उत्तरदायी छ, जनताप्रति उत्तरदायी छैन, जवाबदेही छैन। मूलत अपारदर्शिता, अनैतिकता र चाहिँ एउटा बर्बादीको दिशामा चाहिँ यसले के गर्छ, एउटा पिएचडी नै गरेको सरकार हो भन्ने सन्दर्भमा उहाँले जिस्टमा भन्न खोज्नुभएको यो सत्य हो।
होइन, एक वर्ष कार्यकाल आज ठ्याक्कै एक वर्ष पनि भयो होइन, एक वर्षको कार्यकाल चाहिँ सरकारको ठ्याक्कै उपलब्धिहरू बताइदिनुहोस् त, तपाईँ त प्रतिपक्षमा हुनुहुन्छ नि त।
अब यो सरकारको उपलब्धिको बारेमा सरकारको कोणबाट उपलब्धि नै छ, किनकि उहाँहरूको जुन उद्देश्य लिएर सरकार बनाउनु भएको थियो मूलत होइन भ्रष्टहरूको रक्षा गर्ने र भ्रष्टाचारजन्य गतिविधिलाई निरन्तरता दिने उद्देश्य उहाँले सरकार बनाउनु भयो। त्यस कारणले गर्दा उहाँहरूको उद्देश्यसँग त मेल खान्छ, तर राष्ट्र र जनताको हितलाई केन्द्रमा राख्दा, सुशासन, समृद्धि र सामाजिक न्यायलाई केन्द्रमा राख्दा, संविधानको रक्षा र संविधानको सफल कार्यान्वयनलाई केन्द्रमा राख्दा यो सरकार पूर्णतः असफल छ र सरकार कानुनी हिसाबले छ तर जनताको नजरमा सरकार ढलिसकेको छ, सरकार छैन भन्न सकिन्छ। र यसको उपलब्धिको बारेमा चाहिँ सरकारकै मन्त्रीहरूलाई सोध्नुहोस्। अहिले बहस चलेको छ, सरकारका मन्त्रीहरू चाहिँ अब भ्रष्टाचार गतिविधिमा जोडिएका अडियो टेपहरू आएका भनेका छन्। मन्त्री परिषदको प्रमुख त सामान्य प्रधानमन्त्री केपी ओली हो। केपी ओलीजीले गैरकानुनी सरुवा चाहिँ धितोपत्र बोर्ड, बिमा बोर्ड होइन, गभर्नर नियुक्ति प्रकरण लगायत चाहिँ अब सरुवा बोर्डमा आएको अरबौँको भ्रष्टाचारका कुरा वर्षभरि सुनेकै छ नि त। यो 78 लाख त मैले त निम्छरो मन्त्री भन्छु, जो कम खाएछ होइन, कम खाने यो निम्छरो मन्त्री अरब डेढ धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरण 1.5 अरब खाने यी छन्।
एकदम कम खाए।
बिमा बोर्डको अध्यक्ष नियुक्ति प्रकरण, गभर्नर नियुक्ति प्रकरणको यत्रो चाहिँ रस्साकसी 2 महिनापछि भएको छ। पछि सबै बढुवा अथवा कर्मचारीहरूको सुरक्षा गरेको सरुवा बढुवामा भन्सार र अध्यागमन कर्मचारी पठाउन लिएका चाहिँ अब घुसहरूको बारेमा त अरबमा घुस खाइरहनेहरूलाई यो लाख 78 लाख त के हो, निम्छरो घुसिया भयो। निम्छरो घुसियाको चर्चा गर्नुभन्दा त्यो मुख्य संस्थागत भ्रष्टाचारको मुख्य नेतृत्वकर्ता ओलीजी आफै भएपछि यो नैतिक विषय बन्दैन हो। उहाँहरू आफ्नो मन्त्री परिषदका एउटा सदस्यहरूले नि अरबको चेक अख्तियारमा चाहिँ मन्त्रीको चाहिँ चेक अख्तियारले छानबिन गरेको छ 1 अरबको, यहाँलाई थाहा होला 16 अरबको ठेक्कामा 15 अरबमा दिएर 1 अरब खाने मन्त्री पनि छन् होइन। घुस नखाने र यो घुस प्रकरण कमिसन प्रकरण नजुडेका त ओलीजीको मन्त्री परिषद नै कोही छैनन्। त्यस कारणले गर्दा होइन
होइन, सुन्नु त हजुर, हिजो प्रधानमन्त्रीले के भन्नुभयो भने एमाले र रासपाले हामीलाई बदनाम गर्न नियोजित रूपमा हामीमाथि प्रहार गरेको छन्, हामी त भ्रष्टाचारीलाई देखि पनि सहन्न भनेर प्रधानमन्त्रीले हिजो भन्नुभयो नि त। तपाईँहरूले आरोप लगाएको हो।
अब यो आम जनता जानकार छ कि उहाँहरूको गतिविधि भ्रष्टाचारजन्य छ, भ्रष्टाचारीहरूलाई देखिसम्म होइन कि भ्रष्टाचारीसँगको उहाँसँग प्रेम छ हो। भ्रष्टाचारी उहाँ आफै भ्रष्टाचारी हुन्छ, हामीले लगातार आरोप लगाएको छौँ संस्थागत भ्रष्टाचारको नेतृत्व गर्नुहुन्छ होइन भने गिरिबन्धु टी स्टेट कम्पनीको जग्गा बिक्री वितरण गर्न निम्ति चाहिँ सामान्य सरकारले खारेज गर्यो, फेरि अध्यादेश ल्याउनु भयो, अध्यादेश फिर्ता गयो, फेरि बजेटमा पनि लेखेर ल्याउनु भएको छ, भूमि ऐनमा पनि लेखेर ल्याउनु भएको छ। त्यस कारण यो सरकार भ्रष्ट बिचौलिया ठग र माफियाहरूको हो, योभन्दा बाहेक जनताको सरकार होइन, जनताको काम गरेको छैन, एउटा पनि काम गरेको छैन। त्यो कुनै मन्त्रीलाई सोध्नुहोस् अथवा प्रधानमन्त्रीलाई सोध्नुहोस्, एउटा पनि काम गरेको उहाँहरूले उदाहरण दिन सक्नुहुन्न, म प्रतिपक्षी दलको मात्र होइन। त्यस कारण मूलत यो सरकार के छ भने असफल छ, यो सरकार प्रतिगामी छ, यो सरकार जति दिन बस्छ त्यति दिन जनताले दुःख पाउँछ।
अब अध्यक्षज्यूले भन्नुभयो नि हामीले अहिलेसम्म मूल्याङ्कन गर्दाखेरि एउटा मात्रै राम्रो काम के पायौँ भने शान्ति प्रक्रियाहरूलाई अलिकति सहजीकरण टुङ्ग्याउनेतर्फ लानुभयो यो सरकारले, त्यहीभन्दा राम्रो काम केही पनि देखेनौँ भन्नुभयो कि।
हस्
त्यो त राम्रो काम होइन,
होइन, उहाँले त्यसरी नै भन्नुभएको छ नि, यहाँहरू बुझ्नु होला हो। शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउन हामीले सत्य निरपेक्षता मेलमिलाप आयोग विधेयक कर्ण प्रचण्ड सरकारमा पेस गरियो, सम्मानित सदनबाट समितिमा गयो, समितिमा पर्याप्त छलफल भयो, पर्याप्त छलफल कर्ण प्रचण्ड प्रधानमन्त्री हुँदै हामीले बालुवाटारमा 3 दलीय एउटा चाहिँ के अरे 3 जनाको उपसमिति बनायौँ।
तर पास हुन सकेन।
यहाँलाई थाहा होला माननीय रमेश लेखकको नेतृत्वमा 3 जनाको उपसमितिले करिब करिब एउटा निष्कर्षमा पुगिसकेपछि हाम्रो सरकार ढल्यो र त्यो बाध्य भएर एउटा सहमति बनिसकेको चाहिँ टिआरसीलाई सम्मानित सदनमा पेस गर्ने काम ओलीजीले गर्नुभयो, सम्मानित सदनमा पेस गर्ने काम गर्नुभयो। फेरि हो ओलीजीको पालामा एउटा पनि विधेयक सम्मानित चाहिँ प्रतिनिधि सभामा आएका छैनन्।
यहाँ दुईवटा विधेयक पास भएका छन्, एउटा यो टिआरसीसँग सम्बन्धित विधेयक, एउटा नागरिकता विधेयक। यी दुईटै विधेयक के छ कमल प्रचण्ड नेतृत्वको पालामा चाहिँ सम्मानित सदन समितिमा पुगिसकेका विधेयकहरू। अरू सङ्घीय शिक्षा ऐन, निजामती ऐन, प्रहरी समाज ऐन लगायतका झन्डै 23वटा ऐन विधेयकहरू अहिले पनि के छन् संसदमा छन्, जो कमल प्रचण्डकै पालामा हामीले चाहिँ संसद र समितिमा पेश भएका छन्। त्यस कारण ओलीजीको पालाबाट न ऐन कानुन निर्माण प्रक्रिया अगाडि बढेको छ, न विकास समितिको जनताको आकांक्षा प्रतिनिधित्व भएको छ, न कुनै चाहिँ अब नयाँ काम भएको छ। त्यस कारण सबै केही भएको छ भने के छ होइन, भ्रष्टहरूको रक्षा भएको छ, बिचौलिया ठगहरूको रक्षा भएको छ र उनीहरूबाट कमिसन उठाएको छ। काम होइन, कमिसनलाई केन्द्रमा राखेर एक वर्ष उहाँहरूले कार्यकाल बिताउनु भयो, अरबौँ कमिसन त उठाउनु भयो, तर राज्यलाई केही फाइदा छैन। धन्यवाद।
यो जुन यो सरकारलाई पास मार्क दिनु पर्यो भने कति नम्बर दिनुहुन्छ?
म त यो 0.0% है, जनतालाई नै सोध्नु होला कति पास हुन्छ यहाँ। एक नम्बर ल्याउने पनि काम नगरेपछि कहाँबाट तपाईँले चाहिँ अब पास मार्कको कुरा गर्नुहुन्छ?
एक नम्बर पनि आउँदैन त्यहाँ।
ल ल ल्याउनुहोस् न, तपाईँ भन्नुहोस् न त कहाँ मार्क दिने? लेख्दै नलेखेपछि कसरी अङ्क दिन सक्नुहुन्छ? यो एक वर्षमा के भन्नु पर्यो? धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा 1.5 अरब खाएँ, बिमा बोर्डको अध्यक्षमा 1 अरब खाएँ, गभर्नर नियुक्ति प्रकरणमा कमिसन कुरा बेला 2 अरब चाहिँ के अरे 2 महिना ढिलो भयो, जो कि कानुनी प्रक्रियाभन्दा बाहिरबाट गरियो भन्नु पर्यो। अध्यागमन र भन्सारबाट म खान्छु, अख्तियार अदालत दुरुपयोग गरी भन्नु पर्यो। राज्यका सबै संरचनाको राजकीय संरचना चरम दलीयकरण दुरुपयोग गरेर होइन मूलत चाहिँ बिचौलियाप्रति उत्तरदायी बनाएपछि कसरी अङ्क दिनुहुन्छ? जनता काम गरेको भए पो अङ्क दिनु, माफियाको काम गरेपछि अङ्क मिल्दैन। यो त उल्टो के भन्छ माइनसतिर गएको यो सरकार एक वर्ष चाहिँ राष्ट्रको बर्बादी र ओली सरकार ओली मार्काहरूलाई चाहिँ मजा आयो होला, उनीहरू सफल भए, माफियाहरू सफल भए, जनता चाहिँ के भयो असफल भयो। कारणले यो सरकार त आफै असफल छँदैछ। सरकारले अपराधजन्य गतिविधि एक वर्षभरि नै गरो, तर के भने बजेट मार्फत फेरि के गरो, जनताको राजस्व होइन, जनता जो अधिकार सम्पन्न छन् जनताको राजस्व जनतामै पुग्नु पर्थ्यो, तर बिचौलियामा पुर्याउने काम गरेको हो भन्ने विषयमा अध्यक्ष प्रचण्डले सम्मानित संसदबाट भन्नुभएको, जे अध्यक्षले भन्नुभयो त्यही नै के छ, मेरो पनि त्यसमा चाहिँ सहमति छ।
हिजो सम्मान्य प्रधानमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, हाम्रो स्पेन भ्रमण राम्रो भएको थियो, कसै कसैलाई सर नसकेर वाइसेल लगाएर हामीमाथि विभिन्न कुराहरू आरोप लगाइयो भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। यहाँले पनि सुन्नुभएको होला, यसलाई कसरी देख्नुहुन्छ?
सुनिरहेको छु। यो एक वर्षको अन्तरालमा यो विदेश घुम्ने काम भन्छु म, भ्रमण भनिन्न होइन। भ्रमण हुन्थ्यो भने अन्तर्राष्ट्रिय जगतमा नेपालको बलियो उपस्थिति हुन्थ्यो। नेपालमा बलियो उपस्थिति, नेतृत्वदायी उपस्थिति कुनै पनि भ्रमणमा देखिन्न, न प्रधानमन्त्रीको न मन्त्रीको। मलाई लाग्छ सबभन्दा धेरै एक वर्षमा सबभन्दा धेरै विदेश घुम्ने काम त परराष्ट्र मन्त्रीज्यूले गरेर देखिन्छ, त्यसपछि अरू मन्त्रीहरू पनि पर्छन्। विदेश घुम्ने 1 अरब जति चाहिँ खर्च भएको देखिन्छ भ्रमणमा, 1 अरब करिब 1 अरब खर्च गरेर होइन, राष्ट्रको उपस्थिति पनि छैन र उहाँहरूको चाहिँ सहभागिता केही शिक्षा लिने काम पनि भएको छैन। यसै सन्दर्भमा पछिल्लो विदेश घुमाइको पछिल्लो उदाहरणको रूपमा हामीले स्पेन भ्रमणलाई लिन सक्छौँ। स्पेन घुमाइ भने नै हुन्छ। अध्यक्ष अथवा सामान्य प्रधानमन्त्रीको नेतृत्वमा जो स्पेन गइएको छ होइन, स्पेन जाँदा प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेर, मैले प्रधानमन्त्री संलग्न हुनुहुन्छ भन्ने मलाई लाग्दैन, हुनुहुन्छ या हुनुहुन्न अनुसन्धान प्रक्रियाले पुष्टि हुन्छ, तर प्रधानमन्त्री भ्रमणको दुरुपयोग गरेर दर्जनौँ चाहिँ अब नेपालीहरू त्यहाँ पुगेको, बिचौलियाहरू मार्फत त्यहाँ पुगेको, किनकि प्रधानमन्त्रीको वरिपरि त बिचौलिया छन्, माफियाहरू छन् होइन। सम्बन्धित सरकारको दुरुपयोग गर्ने, प्रधानमन्त्रीको दुरुपयोग गर्ने, प्रधानमन्त्री भ्रमणकै दुरुपयोग गरेर स्पेन पुगेका कुराहरू, स्पेनमा चाहिँ अब भिजिट भिसाको आवरणमा पुगेको कुराहरू त बाहिर आइरहेका छन्, मिडियामा आएको छन्, हामीसँग पनि पर्याप्त प्रमाणहरू छन्। त्यसकारण अनुसन्धान प्रक्रियाको माग गर्दछ। प्रधानमन्त्री आफै गएको नाताले गर्दाखेरि नेपाल सरकारले आधिकारिक जवाफ दिनुपर्छ, प्रधानमन्त्री आफैले जवाफ दिनुपर्छ कि ती मान्छे कसरी पुगे त। प्रधानमन्त्रीलाई थाहा छैन भने पनि त यो मुलुकलाई त थाहा छ, अध्यागमलाई त थाहा छ, कसरी पुगे त्यहाँ होइन, पुगेका कुरा सत्य हो होइन, कसले पुर्यायो, कसरी पुर्याइए र त्यो चाहिँ 15 लाखसम्म खाने को बिचौलिया छन्, त्यो बिचौलियाको कनेक्सन नेक्सस चाहिँ प्रधानमन्त्री कार्यालय अथवा यो सरकारसँग छ कि छैन भन्ने विषयमा त अब अनुसन्धान गर्नुपर्छ। उहाँले जे आरोप लगाइराख्नु भएको छ त्यो असाध्यै मिथ्या छ, यो वाइसेलको संलग्नता होइन। जे होइन डाहा के काम गरेर राम्रो काम के काम
डाहा गर्यो भन्नुभएको छ उहाँले, सरकारले राम्रो काम गर्यो, विदेशी जुन स्पेनमा गएको भ्रमण थियो त्यो पनि राम्रो भयो, सक्सेस भयो, डाहा गर्यो भने त्यो त सबैजनालाई थाहा होला नि।
के भयो, के सफल भयो? स्पेन घुमेर आउनुभयो, करोडौँ खर्च गरेर आउनुभयो, त्यसलाई सफलता मान्ने? अन्तर्राष्ट्रिय जगतमा के चाहिँ नेपालको उपस्थिति भयो? अन्तर्राष्ट्रिय सञ्चार मिडियाले चाहिँ प्रधानमन्त्रीको कुनै सम्बोधनलाई त्यहाँ मिडियाले चाहिँ समाचारको विषय बनाए? नेपालले के पायो त भन्दा नेपालले गुमायो। के गुमायो भन्दा करोडौँ खर्च भयो। त्यसपछि के हो? बदनाम भयो हो, प्रधानमन्त्रीको भ्रमण बदनाम भयो, प्रश्न चिन्ह खडा भयो हो, विवादित भयो। प्रधानमन्त्री सँगसँगै बिचौलियाहरू गए, बिचौलिया मार्फत के भयो त भन्दा नेपाली जनताका छोराछोरी फेरि बेचिए 15 लाखमा स्पेनमा।
त्यसपछि प्रधानमन्त्रीले भनेअनुसार राम्रो भएको होइन त्यसो भए यो।
प्रधानमन्त्रीको भ्रमण विवादित भयो, प्रश्न चिन्ह खडा भयो होइन, नेपाली फेरि बेचिनु पर्यो। यस अर्थमा हो बेचिनु परेकोमा विवादित भएकोमा, प्रश्न चिन्ह खडा भएको, अन्तर्राष्ट्रिय जगतमै बदनाम भएकोमा फाइदा भयो बुझ्नुहुन्छ ओलीजीले भने त उहाँका कुरा भए, उहाँ अलि उल्टो बुझ्ने पनि हो, उल्टो गर्ने पनि उल्टो बुझ्ने पनि। त्यसआडे हेर्दा सफल भएको होला। हाम्रो राष्ट्र र जनता हितलाई केन्द्रमा राखेर, राष्ट्रिय स्वाभिमानलाई केन्द्रमा राखेर नेपालको शिर चाहिँ झुक्ने जो परिस्थिति बनेको छ स्पेन भ्रमणको विषयलाई लिएर पनि प्रधानमन्त्रीको भ्रमण विवादित हुने, प्रधानमन्त्रीको भ्रमणमै बिचौलियाहरू सक्रिय हुने, प्रधानमन्त्रीको भ्रमणमै नेपाली जनता फेरि बेचिनुपर्ने परिस्थिति आएपछि यसलाई सफलता मान्न सकिन्छ? सकिन्न। यो हामीले अनुसन्धान गर्नुपर्छ र यो प्रकरणमा जो जोडिन्छ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने माग छ हाम्रो पार्टीको अध्यक्ष प्रचण्डले अहिले पनि सम्मानित सदनबाट आज पनि विषयवस्तु उठान गर्नुभएको छ। हामीले यसको छानबिन अनुसन्धान प्रक्रियाको माग गरेका छौँ।
जस्तो गृहमन्त्रीले चाहिँ आइजिपीलाई चाहिँ यो छानबिन गर्नु भनेर निर्देशन दिएको पनि सुनियो, यसमा चाहिँ के छ प्रश्न?
धन्यवाद। अनि गृहमन्त्री माननीय गृहमन्त्रीको चाहिँ निर्देशनबाट पुष्टि भएन र स्पेन भ्रमणमा मानव तस्करी भएको छ, पुष्टि हुँदैन। अनि प्रधानमन्त्रीको बोलीको खण्डन त गृहमन्त्रीले आजै गरिहाल्नु भने तपाईँकै चाहिँ प्रश्नबाट पुष्टि भयो नि त। भनेपछि प्रधानमन्त्रीजी झुट बोल्नुहुन्छ, प्रधानमन्त्रीजी सत्य बोल्नै जान्नुहुन्न, प्रधानमन्त्रीजीले झुट बोल्नुभयो भन्ने कुरा चाहिँ गृहमन्त्रीको अनुसन्धान प्रक्रियामा चाहिँ आइजिपीलाई चाहिँ जब निर्देशन दिएको विषयबाटै पुष्टि हुन्छ। स्पेन भ्रमणमा मानव तस्करी भएको छ, तस्करहरू को को हुन्, तस्करभित्र प्रधानमन्त्री पर्छ नै पर्दैन, यो छानबिनले पुष्टि गर्छ।
फेरि अर्को मन्त्रीको एकजनाको यो भ्रष्टाचारको कुरा आएको छ, जुन तपाईँले पनि सुन्नु भएको होला, जुन बार्गेनिङ भएको अडियो पनि बाहिर सार्वजनिक भएको छ, पैसा त खातामा आएको छैन, घरसम्म चाहिँ पुर्याउन आएका थिए भन्ने कुरा पनि आएको छ।
धन्यवाद। सुने,
यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब मैले यसलाई सामान्य रूपमा लिएको छु, किनकि यहाँ धितोपत्र बोर्डको नियुक्ति प्रकरणमा 1.5 अरबको चर्चा चलेकै हो, बिमा बोर्डको अध्यक्ष नियुक्ति प्रकरणमा 1 अरबको चर्चा चलेकै छ, गभर्नर नियुक्ति प्रकरणमा यत्रो विवाद भयो, प्रहरीहरूको बढुवा प्रकरणमा चाहिँ लाखौँ करोडौँको चाहिँ बार्गेनिङ कमिसन चलेकै हो। अरब र करोड खाइरहेका ओलीको मन्त्री परिषदमा त्यो 78 लाख खानेवाला त निम्छरो घुसिया भयो। अब निम्छरो भन्दा ठुला घुसियालाई नहेर्ने, मन्त्री परिषदको प्रमुख ओलीजी होइन, संस्था भ्रष्टाचारको नेतृत्व ओलीजीले गर्नुहुन्छ, अरबौँको घुसको डिलिङ उहाँलाई थाहा छ, त्यहाँ उहाँले एक्सन लिनुभएको छैन। मलाई चाहिँ 78 लाखको घुस त सानो भयो, त्यस कारण यो सामान्य प्रशासन मन्त्रीको जुन घुस प्रकरण 78 लाखको प्रकरण छ, यो निम्छरो मन्त्री कम खाएको, करोड र अरब खानेमा चाहिँ यो कम लाख कम खाएको हुनाले कारवाही कम होला। यदि कारवाही नै गर्नुपर्छ भने अरब खानीबाट सुरु गर्नु पर्यो, अनुसन्धान प्रक्रिया चाहिँ माथिबाट सुरु गर्नु पर्यो, प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि सबै अहिले भएका चाहिँ मन्त्री परिषदमा रहेका अधिकांश पात्रहरू हो। मान्य ऊर्जा मन्त्रीजीको 16 अरबको ठेक्कामा 1 अरबको चेक लिएको कुरा अख्तियारमा पुगेको छ, त्यो चाहिँ नहेर्ने होइन। 78 लाखको अडियो प्रकरण फेरि यसलाई राम्रो गर्न खोजे होइन, होइन। यो 78 लाख जति 78 रुपियाँ खायो नि 78 करोड खायो नि घुस त घुसै हो। उहाँले गरेको जो गतिविधि छ त्यसलाई अडियो टेप हेर्दाखेरि सत्य हो भन्ने बुझिन्छ। उहाँले पनि कहीँ न कहीँ औपचारिक अनौपचारिक स्वीकारोक्ति गरिसक्नु भएको छ। मन्त्री परिषदको प्रमुख भएको नाताले नैतिक हिसाबले ओलीजीले जिम्मा लिनुपर्छ। यो एक वर्षको अन्तरालमा यस्ता अरबौँका चाहिँ भ्रष्टाचार प्रकरण, घुस प्रकरण आएका छन्, अरबौँका कमिसन प्रकरण आएका छन्, यी सबै दण्डित गर्न लायक, सबै कानुनी दायरामा ल्याउन लायक, कानुनको कठघरामा ल्याउन लायक मन्त्रीमण्डलमा चाहिँ ओलीजीको मन्त्रीमण्डलमा सबै मन्त्रीहरू पर्छन्। त्यस अर्थमा मैले गर्दाखेरि उहाँसहित सबैको अनुसन्धान चाहिँ अब जुन जुन समयमा चाहिँ विषयवस्तु उठान गरेका छन् सबैको अनुसन्धान गर्नुपर्छ र यो भ्रष्टाचार प्रकरणमा जोडेका पात्रहरूलाई दण्डित।
जस्तो जसरी आज तपाईँका अध्यक्षले एउटा कुरा बोल्नुभयो, यो सरकारको बजेट सर्वहारामुखी, दलितमुखी, जनजातिमुखी, जनतामुखी भएन भनेर समग्र रूपमा भन्नुभयो। तपाईँहरूले पनि लामो समय छलफल गर्नुभएको छ, यसमा चाहिँ यहाँको धारणा के छ ल?
हाम्रो पार्टीका सदस्य प्रचण्डले सम्मानित संसदबाट समग्र सरकारकै एक वर्षको चाहिँ अब गतिविधिहरूको बारेमा जो सम्बोधन गर्नुभएको छ त्यही नै सच्चाइ हो। एक वर्षसम्म ओली सरकारले कमजोरी नगरिकन अपराध गरो भन्छु म। कमजोरी चाहिँ परिस्थिति नै हुने गर्छन्, कमजोरी सच्याउन लायक हुन्छन्, अपराध चाहिँ के भन्छ दण्डनीय हुन्छन्, दण्डित गर्नुपर्ने हुन्छ। त्यस कारण एक वर्षसम्म सरकारको तर्फबाट मूलत भ्रष्ट बिचौलिया, ठग र भूमाफियाप्रति उत्तरदायी भएर चाहिँ सरकार सञ्चालन भयो र बजेट निर्माण पनि भयो। कमल प्रचण्ड नेतृत्वको सरकारको पालामा ल्याएको विकास र समृद्धिलाई केन्द्रमा राखेर, कृषि र IT चाहिँ निर्यात सेवा निर्यातलाई केन्द्रमा राखेर जसरी हामीले उत्पादन रोजगारलाई केन्द्रमा राखेर बजेट ल्याएका थियौँ, त्यो सबै बजेटहरू निष्क्रिय बनाइयो, कार्यान्वयन गरिएन र अहिले ल्याएको बजेटमा चाहिँ जनता छैन, त्यहाँ माफियाहरू देखिन्छन्, जनता देखिँदैन। त्यहाँ चाहिँ मूलत भ्रष्ट बिचौलिया ठगहरू देखिन्छन्, तर चाहिँ जनताको दलित, महिला, जनजाति, मधेसी, मुस्लिम।